सबैमा हार्दिक नमन। एउटा प्रसङ्ग, सबैजना भगवान भगवान भन्छौँ हामी, तर वास्तवमा भगवान भनेको के हो त? परमात्मा भनेको के हो? भगवान पनि भनिन्छ, परमात्मा पनि भनिन्छ, देवी देवता भनिन्छ। यो वास्तवमा यो के हो त? यो भ्रम सबैमा छ। यो भ्रम हामीले पारदर्शी हुनैपर्छ यो भ्रमको बारेमा। देवी देवता भनेको के हो, भगवान भनेको के हो, परमात्मा भनेको के हो? जबसम्म यो भ्रम हामीलाई क्लियर हुँदैन तबसम्म हामी भ्रममा परिरहन्छौँ। अन्धधुन्धमा हामी पूजा गरिरहन्छौँ, भजन गाइरहन्छौँ, तर वास्तविकता हामीले बुझेका छैनौँ। हुन त शास्त्र अनुसार उपनिषद, गीता, यी सबै ग्रन्थहरूमा, सबै धर्ममा परमात्माको कुरा गरिएको छ। सनातन अथवा हिन्दूमा परमात्मा भनिन्छ, भगवान भनिन्छ। क्रिस्चियनमा परमेश्वर भनिन्छ, मुस्लिममा अल्लाह भनिन्छ। तर सबै एउटै नै हुन्, वास्तवमा परमात्मा नै हुन्। र परमात्मा भनेको ज्योतिर्लिङ्ग त विराट शक्ति हो ब्रह्माण्डको। यसको कुनै आकार हुँदैन, यो निराकार हुन्, अजर अमर अविनाशी परमात्मा भनिन्छ। वास्तवमा यी परमात्मालाई नै हामीले भगवान भन्ने गर्छौँ। तर भगवान भनेको शरीरधारी, जस्तै रामकृष्ण यी शरीरधारी, उहाँहरूलाई हामी भगवान भन्छौँ। तर उनी परमात्मा रामकृष्णको शरीर लिएर उहाँहरूमा प्रवेश गर्नुभएको हो, तर परमात्माकै रूप हो उहाँहरू पनि। तर वास्तविक परमात्मा भनेको चाहिँ ज्योतिर्लिङ्गलाई नै परमात्मा भनिन्छ। उहाँ नै मुख्य परमात्मा हो। र देवी देवता भनेका जस्तो हामी मनुष्यहरू पनि हामी गुणले भरियौँ भने, हामी विकारमुक्त भयौँ भने हामी पनि देवी देवता सरह नै हुन्छौँ। देवी देवता भनेको चाहिँ निर्विकारी र विकार नभएको सद्गुणी व्यक्तिलाई नै देवी देवता भन्ने चलन छ, मानिन्छ। अझै पनि हाम्रो समाजमा, हाम्रो गाउँमा, हाम्रो देश मुलुकमा राम्रो व्यक्तिलाई देवता नै, देवी देवता नै भनिन्छ। र हामीले वास्तवमा एउटै परमात्मा हुनुहुन्छ, ज्योतिर्लिङ्ग। सबै धर्मका परमात्मा पनि उनी हो, निराकार ज्योतिर्लिङ्ग जो अजर अमर अविनाशी उहाँ नै हुनुहुन्छ। र हामीले यो वास्तविकता बुझिसकेपछि हामीलाई सहज रूपमा थाहा हुन्छ कि परमात्मा भन्ने कुरो के रहेछ। र उदाहरणको रूपमा भन्नुपर्दा अझै एउटा विराट सागर, सागर परमात्मा र सागरमा हुने छाल, सागरमा उठ्ने क्षणिक रूपमा बन्ने फोकाहरू, सागरका पानीका छालहरू, फोकाहरू, ती हामी नै हौँ। जब फोका फुटेर विलिन हुन्छ, जब छाल विलिन हुन्छ, समुद्रमा मिल्छ। र हामी पनि परमात्मासँग विलिन हुने हौँ अन्त्यमा गएर। वास्तवमा परमात्माको अर्थ चाहिँ त्यो हो। र हामीले पूजा, वास्तवमा हामीले यो वास्तविक कुरा बुझिसकेपछि हामीलाई स्पष्ट हुन्छ कि परमात्मा भनेको के हो। यो भ्रम हामीलाई टुट्छ र हामी कुनै पनि तरिकाले परमात्माको शरणमा पर्न सक्छौँ अथवा परमात्माको हामी प्रार्थना गर्न सक्छौँ, पूजा गर्न सक्छौँ।
र पूजा भनेको चाहिँ हामी घरमा मन्दिरमा जे पूजा गर्छौँ, पत्थरलाई मूर्तिलाई पूजा गर्छौँ, तर फोटो मूर्तिको पूजा गर्नु भनेको उनी परमात्माको भावले स्मरण गर्नु हो वास्तवमा। तर हामीले वास्तवमा चिनिसकेपछि हामीले मूर्तिलाई पूजा गरिरहनु पर्ने आवश्यक छैन। यो भगवानको वास्तविक रूप, परमात्माको वास्तविकता बुझिसकेपछि हामीले मूर्ति पूजा त गरिरहनु पर्दैन, आवश्यक छैन। हामीले प्रार्थना गरे पुग्छ, स्मरण गरे पुग्छ, ध्यान गरे पुग्छ। तर पूजा गर्ने कि नगर्ने भन्ने कुरामा हामी जुन घरमा पूजा गर्छौँ, मन्दिरमा पूजा गर्छौँ, एउटा संस्कारको हिसाबले पहिलेदेखि हामीले मान्दै आएको चलन हो। र हाम्रो पिँढीहरूलाई भगवानको रूप चिनाउनको लागि, त्यो भावमा डोर्याउनको लागि हामीले पूजा गर्न आवश्यक छ घरमा या मन्दिरमा। यो संस्कारको हिसाबले हामीले आउँदो पिँढीहरूलाई, नयाँ पिँढीहरूलाई हामीले भगवानको स्मरण गराउन, भगवानलाई चिनाउन, परमात्मालाई चिनाउनको लागि हामीले पूजाको माध्यमबाट हामी सहजै प्राप्त गर्न सक्छौँ अथवा पूजा गरेको माध्यमबाट हामी भगवानको अथवा परमात्माको भावमा, स्मरणमा पुग्न सक्छौँ। त्यसकारण यो पूजा विधि अति उपयुक्त छ। यो आदिकालदेखि, प्राचीन कालदेखि र ऋषिमुनिहरूको पालादेखि नै पूजाको चलन हिन्दू धर्ममा गर्दै आइएको हो। र पूजा गर्दा हामीले घरमा पूजा गर्दा, मन्दिरमा पूजा गर्दा सकारात्मक भाइब्रेसन प्रभाव पनि हुन्छ। यसले हाम्रो घरको भाइब्रेसनलाई शुद्ध बनाउँछ, राम्रो बनाउँछ। यदि हामीले घरमा पूजा नगर्ने हो भने, मन्दिरमा पूजा नगर्ने हो भने नकारात्मक भाइब्रेसन प्रभाव हुन्छ र घरमा विभिन्न समस्या सङ्कटहरू आइलाग्ने अथवा नकारात्मक भावको प्रभाव हुने हुन्छ। त्यसकारण हामीले यी प्रचलनहरू गर्दै आएका हौँ र वास्तविक परमात्माको पहिचान भनेको चाहिँ एउटा विराट स्वरूप ज्योतिर्लिङ्ग, एउटा ज्योतिबिन्दु हुन् परमात्मा भनेको। एउटा विराट शक्ति छ, जुन शक्तिमा हामी शरीर छोडेपछि त्यहाँ गएर परमात्माको साथमा हुन्छौँ। हाम्रा स्थायी पिता हुन् परमात्मा भनेका। हामीलाई जन्म दिने लौकिक पिता हुनुहुन्छ, पिता माता हुनुहुन्छ, तर हाम्रो आत्माको पिता भनेको परमात्मा नै हुनुहुन्छ, जो चाहिँ स्थायी रूपमा हामी परमात्मासँग मिलन हुन्छौँ अन्त्यमा गएर। र स्थायी रूपमा हामी सँगै रहने पनि अलौकिक पितासँग नै हो, परमात्मासँग नै हो। र हामी पनि एउटा ज्योतिबिन्दु हौँ, परमात्मा पनि एउटा ज्योतिबिन्दु हुनुहुन्छ, तर हामीभन्दा विराट शक्तिशाली हुनुहुन्छ उहाँ। र अन्त्यमा गएर हाम्रो निवास भनेको परमात्माको साथमा नै हुने हो। त्यसकारण यो परमात्माको पहिचान, यो परिचय, यो मेरो भनाइ होइन, मेरो बुझाइ हो। यो सबै धर्म ग्रन्थमा पनि यही नै व्याख्या गरिएको छ। सबै उपनिषद, गीता, सबै ग्रन्थहरूमा नै यही नै प्रश्न पारिएको छ। यो हामी सबैको बुझाइ यही नै हो। वास्तवमा हामीले परमात्माको पहिचान पाएपछि हामीलाई स्पष्ट हुन्छ कि र हामीमा हुने भ्रमहरू पनि तोडिन्छ। ओम शान्ति।